के हुन्छ हेर त भनेको तिम्रो अब मैले इनिसियली भर्टिकल स्ट्रिप पहिला काटौँ त, भर्टिकल डिरेक्सनमा स्ट्रिप काटौँ त, एउटा भर्टिकल स्ट्रिप काटौँ त अनि बुझिन्छ हामीले। भर्टिकल स्ट्रिप काटौँ पहिला। भर्टिकल स्ट्रिप काट्दाखेरि चाहिँ यो भयो, यस्तो भयो, यो माथि चाहिँ वाइ भयो, यता चाहिँ एक्स भयो है। भनेपछि चाहिँ ल भनेको चाहिँ यो y equal to 4x भयो, यो चाहिँ स्ट्रेट लाइन हो है। y equal to kx भनेको चाहिँ mx भनेको चाहिँ स्ट्रेट लाइन हो, यो 4x छ। यो चाहिँ y equal to चाहिँ के छ, kx square छ। मैले भर्टिकल स्ट्रिप काटेँ भने हो यहाँनिर है, यस्तो यो स्ट्रिप काटेँ। अब यो स्ट्रिपको चाहिँ मैले चाहिँ अब डिस्टेन्स चाहिँ एक्स लिन्छु। अभियसली पनि यो डिस्टेन्स चाहिँ कहाँदेखि यहाँदेखि चाहिँ डिस्टेन्सको डिस्टेन्स यो स्ट्रिपको डिस्टेन्स चाहिँ एक्स छ भनेर डिस्टेन्स लिन्छु। तर हाम्रो हेर त तिम्रो यो बेसदेखि तिम्रो यो y equal to 4x छ नि, यहाँ चाहिँ y1 लेख है, y1 लेख्दा राम्रो है। भनेपछि तिम्रो चाहिँ यहाँदेखि यहाँसम्म त तिम्रो यो माथिल्लो कर्भले त के दिन्छ, y1 दिन्छ, यो 4x दिन्छ, माथिल्लो कर्भ त y1 दिन्छ, यहाँ चाहिँ माथिल्लो कर्भ यो y1 हुने भयो, यहाँदेखि यहाँसम्म त तिम्रो y1 हो, अनि कर्भ 1ले दिने भयो, यो y1 भयो। अनि फेरि चाहिँ यो तल यहाँदेखि यहाँसम्म त तल कति दिन्छ, अनि तिम्रो चाहिँ यसलाई y2 लेख एकछिन, y2 लेख, यो तल चाहिँ के दिन्छ, y2 दिन्छ। भनेपछि अब केही होइन, अघि हामीले चाहिँ डिए एरिया निकाल्ने बेलामा सानो एरिया डिए कसरी निकालेको थियौँ, सिम्पल y dx भएको थियो। अब तिम्रो y dx अलि नहोला, किन हेर्दा तिम्रो यसको इलिमेन्टको थिकनेस त अझै पनि dx हो, सानो इलिमेन्टको थिकनेस त अझै पनि तिम्रो dx नै हो है, dx नै हो, यसको इलिमेन्टको थिकनेस त dx नै हो। भनेपछि थिकनेस dx छ, dx छ, इन्टु चाहिँ तिम्रो चाहिँ हाइट कति छ, y1 minus y2 छ, y1 minus y2 छ है। यो हामीले तिम्रो ठ्याक्कै क्लास 11मै पढेको चिज हो, यस्तै गरेर हामीले इन्टिग्रेसन गरेका थियौँ। भनेको माथिको माइनस तलको गर्ने अनि मोडुलस लाउने, नेगेटिभ आयो भने पोजिटिभ लेख्ने, त्यस्तो चलन गरिन्छ हामीले। अब यहाँनिर चाहिँ एरिया भनेको चाहिँ के हुने भयो, यो y1 minus y2 हुने भयो। यो 4 होइन है, मैले मिस्टेक गरेको छु। यसले चाहिँ y equal to mx, यो क्वेसन चाहिँ mx हो। अब हामीले यसको यो क्वेसनले यस्तो दियो भने हामीले सुरुमा के पनि गर्नुपर्छ भने जस्तो यो एमको भ्यालु र यो के को भ्यालु निकाल्नुपर्छ है। अब चाहिँ यहाँ चाहिँ हामीलाई यो टोटल हाइट चाहिँ यो बेसको चाहिँ लेन्थ ए दिएको छ, यहाँदेखि चाहिँ लेन्थ ए दिएको छ र हाइटको भ्यालु चाहिँ कति दिएको रहेछ भन्ने पर्ख त म हेर्छु। At y equal to mx, m at x equal to a, y equal to b। यो चाहिँ यसको भ्यालु चाहिँ बी हो है, यो हाइट चाहिँ बी हो है, यो हाइट बी हो। यो हाइट बी हो भने अब तिमी चाहिँ हेर त फर y equal to mx को लागि है, y equal to mx भनेको लागि चाहिँ x is equal to a हुँदा y कति हुन्छ, y is equal to b हुन्छ। भनेपछि मैले ठ्याक्क यो पोइन्ट हेरेको है, यो point x equal to a हुँदा y equal to b हुन्छ। भनेपछि चाहिँ हामी चाहिँ y equal to mx मा चाहिँ b is equal to m into x भनेको a भयो, भनेको m भनेको चाहिँ b by a भयो है, b by a हुन्छ, m भनेको चाहिँ b by a हुन्छ। र कर्भको लागि चाहिँ अथवा चाहिँ y equal to चाहिँ kx equal curve भयो, यो कर्भको लागि चाहिँ फेरि पनि x equal to a हुँदा y equal to b हुन्छ, त्यही नै इनपुट गरौँ। यहाँ b राख is equal to k अनि a square भयो, गिभ्स के दिन्छ, k is equal to चाहिँ b by a square. यो चाहिँ सुरुमै गरिदिनु है, यो चाहिँ तिम्रो भर्टिकल स्ट्रिप काट्नुभन्दा अगाडि नै गरिदिनु। अनि त्यसपछि हामीलाई इक्वेसनको ठ्याक्क थाहा भयो नि त, यो वाइको त एमएक्सको ठाउँमा के लेख्न चाहिन्छ, बी बाई ए एक्स लेख्न चाहिन्छ, अनि why two भनेको चाहिँ केएक्स स्क्वायर ठाउँमा b by a square x राख्न चाहिन्छ। नत्र सिम्पल हामीले इन्टिग्रेसन गर्दै गर्दा त्यसको भ्यालु राखे पनि हुन्छ, हुन त केही समस्या हुँदैन। ल यसमा चाहिँ डिए भनेको यो एलिमेन्टको चाहिँ एरिया भनेको डिए भनेको चाहिँ यो एलिमेन्टको एरिया भनेको के छ हेर त, यो एलिमेन्टको एरिया भनेको चाहिँ तिम्रो why one minus यो माथिवाला मैले why one माने, तलकोलाई why two माने भने y one minus y two, y one minus y two times dx हुन्छ, dx हुन्छ। अब चाहिँ यसमा चाहिँ कसैलाई समस्या छ हेर्दा y one minus y times dx हुन्छ भन्ने कुरामा कसैलाई समस्या छ यसमा? यस्तो खालको क्वेसन सोध्छ है, तिम्रो चाहिँ मेथड इन्टिग्रेसनमा सोध्यो भने यस्तै यस्तै खालको क्वेसन सोध्ने हो, त्यस जान्नु पऱ्यो। किनभने फेरि हाम्रो मोमेन्ट अफ इनर्सियामा फेरि यही कुराहरूको इन्टिग्रेसन यसरी गर्नुपर्छ भनेर सिकाउनु पर्ने हुन्छ, त्यति बेला पनि सिकाइराख्नु पऱ्यो भने अलिकति गाह्रो हुन्छ कि।
अलिकति चित्त बुझ्दैन भन्ने कुरा, गाह्रो त के गाह्रो हुने यो कुरा सिकाउनुलाई होइन, दुई फेरि सिकाउनुलाई यही कुरा सिकाउने के त्यस्तो गाह्रो त हुने होइन, तर तिमीलाई यहाँ अहिले सिकाइसकेको कुरा। अब यसको एरिया भनेको डिए भनेको यो स्मल एलिमेन्टको एरिया भनेको त डिए भनेको y1 minus y2 times dx हुनुभयो। भनेपछि यसको एरिया निकाल्नु पर्ने के हुन्छ त? डिए भनेको चाहिँ डिए भनेको लेख्दा हुन्छ, डिए भनेको चाहिँ y1, मैले माथिलाई y1 माने, माइनस y2 तलको लागि y2 माने, y1 minus y2 dx भयो, डिएक्स भयो। यसै गरी चाहिँ y1 भनेको mx छ, y भनेको mx छ, mx minus y2 भनेको चाहिँ अब फेरि यसलाई चाहिँ एक्सको टर्ममा लगाउनु पर्ने त डिएक्स चाहिन्छ होइन, भनेको चाहिँ यसको चाहिँ के छ केएक्स स्क्वायर छ इन्टु डिएक्स हुनुभयो। अब भनेको रिक्वायर्ड एरिया भनेको निकालौँ त, रिक्वायर्ड एरिया भनेको 10, रिक्वायर्ड एरिया भनेको ए भनेको चाहिँ के हुन्छ इन्टिग्रेसन अफ डिए हुन्छ, ए इन्टिग्रेसन अफ डिए हुन्छ is equal to integration of dA भनेको चाहिँ तिम्रो अब mx minus kx square times dx हुन्छ है त। अब यो इन्टिग्रेसन चाहिँ कहाँदेखि कहाँसम्म गर्ने हो हेर त, एक्स कहाँदेखि कहाँसम्म गएको छ, एक्स चाहिँ जेरोदेखि एसम्म गएको छ, यो ए हो नि त, यो ए हो, यहाँदेखि यहाँसम्म कति हो ए हो भनेपछि यहाँ चाहिँ जेरो हो, यहाँ चाहिँ ए हो, भनेपछि दुइटै कर्भको लागि चाहिँ खास हामी एउटै पोइन्टमा पुगेका छौँ। भनेको यो जेरोदेखि चाहिँ कहाँसम्म हो एसम्म हो, भनेपछि कर्भ चाहिँ जेरोदेखि एसम्म गएको छ। ल गर त्यसो हो भने, ल गर त। अब एमएक्सको एम चाहिँ एमको भ्यालु त तिम्रो कति हो बी बाई ए हो, एमको भ्यालु चाहिँ तिम्रो बी बाई ए, बी by ए राख्दा हुन्छ, बी बाई ए भइहाल्यो, बी बाई ए भइहाल्यो। एक्सको इन्टिग्रेसन चाहिँ एक्स स्क्वायर बाई टू भयो, x square by two minus के को भ्यालु चाहिँ बी बाई ए स्क्वायर हो, बी बाई ए स्क्वायर राख्थ्यौ, b by square into x स्क्वायरको integration चाहिँ एक्स क्युब बाई थ्री भयो है त, एक्स क्युब बाई थ्री भयो। यस्तो भयो भने यो कहाँदेखि कहाँसम्म एदेखि जेरोसम्म, अब यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, तिमीले जेरो राखिरहनु पर्ने, ए राख कति आउँछ निकाल्नु त ल। एरिया मात्र निकाल्नु त 11कै क्वेसन हो है, एरिया मात्र निकाल्नु त 11कै क्वेसन हो, थाहा हुनु पऱ्यो यस्तो कुराहरू। ल मैले ए राख्दाखेरि चाहिँ यहाँनिर बिए स्क्वायर, यो ए राखेको है, BA square by two A हुने भयो, minus B by A square times x भनेको चाहिँ ए क्युब बाई थ्री हुने भयो है त। भनेको चाहिँ यहाँ ए स्क्वायर र ए क्युबमा काटेपछि यहाँ माथि ए मात्र रहन्छ, तल पनि ए र ए स्क्वायर काटेपछि तल ए मात्र रहन्छ। यो BA by two minus BA by three हुन्छ, के हुनुभयो यो त BA by two minus BA by three हुनुभयो। यो भनेको चाहिँ three BA minus two BA by six भनेको चाहिँ हामीले एबी बाई सिक्स राख्न सकिन्छ। एरियासम्मको लागि मात्र त त्यस्तो केही समस्या भएन गर। ल एरियासम्म मात्र के समस्या भएन भनेपछि अब हाम्रो के आउँछ एक्स बार निकाल्नु पऱ्यो। एक्स बार निकाल्नलाई चाहिँ एक्सडिए भन्ने टर्म आउँछ, एक्सडिए टर्म भन्ने टर्म आउँछ, के नबुझे रोक है मलाई सोध है। एक्सडिए भन्ने टर्म आउँछ, यो एक्सडिए भन्ने टर्ममा चाहिँ के छ भने तिम्रो चाहिँ यो हेर त फेरि अब यसको लागि त भर्टिकल स्ट्रिप हो हाम्रो, मजाले के गाह्रो चिज छैन कि भर्टिकल स्ट्रिप काट्यो भने सक्यो कि सजिलो छ क्या एक्सको लागि। एक्सडिए भनेको एक्स भनेको यति नै हो है, एक्स भनेको यति नै हो, यहाँ जति छ हाम्रो एक्ससिडिए हो है। अब यो सेन्टरसम्मको डिस्टेन्स, यो इलिमेन्टको लागि सेन्टरसम्मको डिस्टेन्स यति नै हो, एक्स नै हो, एक्सडिए गऱ्यो। अब यो डिए भनेको भ्यालु चाहिँ हामीलाई थाहा छ MX minus KX square dx हो। अब यही इक्वेसन राख्ने हो, सल्भ गर्ने हो कि गाह्रो चाहिँ अब नयाँ चिज चाहिँ केही छैन। अब ल गर अर्को है, आज मेरो बोर्डले अलिकति धोका दिइरहेको मलाई, ल गर त। अब चाहिँ अब सिधै सिधै गर्दा पनि हुन्छ, फरक फरक नगरिकन। एक्स बार भनेको राखिदियो नि सिधै, एक्स बार भनेको चाहिँ वान बाई ए के हो एक्ससिडिए हो। अब चाहिँ लेख is equal to one by echo value चाहिँ सिम्पल यो एबी बाई सिक्स हो, सिक्स बाई एबी लेखिदिउँ न अहिले नै लेखिदिउँ कि के भन, ए वान बाई एबी भनेको चाहिँ एबी बाई सिक्स नै लेख, एकपल्ट अर्को पटक लेखाउन AB by six into integration of XCD भनेको एक्स, एक्ससी भनेको एक्स नै हुँदैछ र डिए भनेको के थियो अघि हामीले जे निकाल्यो त्यही हो है। डिए भनेको एमएक्स, डिए भनेको चाहिँ MX minus KX square times dx हो, डिएक्स हो, सजिलो छ है। Is equal to अब यो चाहिँ सिक्स बाई एबी भन्नुभयो, AB by six six by AB भन्नुभयो। अब इन्टिग्रेसन अफ गर त। अब तिम्रो चाहिँ यो एमलाई बी बाई लेख्दा हुन्छ, के समस्या छैन, अहिले लास्टमा लेखौँला। एम इन्टु एक्स स्क्वायर हुने भयो माइनस के इन्टु एक्स क्युब हुने भयो डिएक्स है। अब is equal to 6 by AB। अब यो कहाँ सरी इन्टिग्रेसन चाहिँ डिएक्स चाहिँ कहाँदेखि कहाँसम्म गर्ने, फेरि पनि जेरोदेखि एसम्मै गर्ने हो। अब 6 बाई एबी भइसके पछाडि चाहिँ अब तिम्रो यसको इन्टिग्रेसन कति हुन्छ निकाल। एम भनेको चाहिँ मैले लेखिदिएँ, अब बी बाई ए हो, एम भनेको चाहिँ बी बाई ए भयो। अब एक्स स्क्वायर भनेको कति हो, एक्स क्युब बाई 3 हो है, माइनस के भनेको बी बाई ए स्क्वायर हो, के भनेको बी बाई ए स्क्वायर हो। अनि त्यसपछि चाहिँ एक्स क्युबको इन्टिग्रेसन चाहिँ एक्स क्युबको इन्टिग्रेसन चाहिँ एक्सको पावर 4 बाई 4 हुने भयो, एक्सको पावर 4 बाई 4 हुने भयो। अब तिम्रो चाहिँ यो एदेखि जिरोसम्म गर्नु पऱ्यो, एदेखि जिरोसम्म गर्नु पऱ्यो। जेरो, अब यो जेरो त राखिराख्नु परेन, ए चाहिँ राखौँ। 6 by AB by B by A dot यहाँ ए क्युब बाई 3 आयो minus B by A square dot A को पावर 4 बाई 4 आयो है। भनेपछि चाहिँ is equal to तिम्रो चाहिँ 6 by AB integration of यो ए र ए क्युब काट्दाखेरि चाहिँ ए स्क्वायर हुन्छ, यहाँ ए स्क्वायर र ए स्क्वायर काट्दाखेरि पनि ए को पावर 4 काट्दाखेरि पनि के हुन्छ, ए स्क्वायर नै हुन्छ। भनेपछि माथि यहाँ चाहिँ बिए स्क्वायर बाई 3 बाँकी रहँदो रहेछ, माइनस यहाँ चाहिँ बिए स्क्वायर बाई 4 बाँकी रहँदो रहेछ है त। भनेपछि चाहिँ is equal to चाहिँ यो 6 बाई एबी तल बाँकी रह्यो, डिभाइड बाई यो 4 त्यहाँ 12 भयो, ए स्क्वायर बी लेखौँ न यसलाई, एबी स्क्वायर के बी स्क्वायरलाई। भनेपछि चाहिँ हेर्दा के हुन्छ, यो एबीमा एबी छ भने चाहिँ माथि ए मात्र बाँकी रहन्छ, तर 6 बाई 12 छ भनेपछि तल 2 मात्र बाँकी रहन्छ। भनेपछि के आउँदैछ तिम्रो यो ए बाई 2 आउँदैछ काट्दाखेरि है। भनेपछि मैले अहिले चाहिँ सिधै यो 1 बाई ए पहिले इन्कर्पोरेट गरिसकेको छु, यहाँ राखिसकेको छु। भनेपछि फेरि अब चाहिँ त्यो एक स्टेप एक्स्ट्रा लेख्नु परेन, हामीले यहाँ पहिले राखिसक्यो, एरिया निकाल्यो है त। अब यहाँ यतिसम्म कसैलाई केही समस्या छ भन त ल। यो केही फरक चिज होइन, एउटै चिज हो, तर चाहिँ हामीले गरेको चिज चाहिँ दुईवटा कर्भको बिचको एरिया भएको हुनाले चाहिँ यस्तो गर्नुपर्छ भन्ने कन्सेप्ट मात्र बुझाउन खोजेको मैले। के छ, के छ? ल
छैन सर।
ल ठिक छ। यो छैन भने अलिकति क्वेसनहरू सल्भ गर्दै गर्दा बोल्नु पायो भने तिमीहरू बोल्न छोडेपछि चाहिँ केटाहरूले के बुझेको छैन जस्तो फिल हुन्छ मलाई चाहिँ। अब यहाँ अब हेर है, एक्सिडी भयो। अब चाहिँ अघिको भाइको क्वेसन पनि फेरि आउँछ, मैले फेरि अर्को एकछिनपछि एउटा क्वेसन चाहिँ म गरिदिन्छु नि है, फेरि त्यो चाहिँ त्यो दुइटै एउटै स्टेप काटेर गरिदिन्छु नि। तर मलाई चाहिँ खासमा स्टुडेन्टहरूले चाहिँ अलिकति पर्फेक्ट बनाउन चाहिँ सबैमा देखाइन्छ कि अब मलाई यही स्ट्रिपमा चाहिँ यो भर्टिकल स्ट्रिपमै मलाई वाइ बार निकाल्न पऱ्यो, भर्टिकल स्ट्रिपमै मलाई वाइ बार निकाल्नु पऱ्यो भने के हुँदो रहेछ त हेरौँ त। यो मलाई वाइसिडिए चाहिन्छ नि होइन, वाइसिडिए चाहिन्छ। यो निकाल्नु चाहिँ वाइसी भनेको कति हुन्छ त, यो वाइसी भनेको चिज चाहिँ यहाँनिर चाहिँ त मलाई कसैले भन त, यो रेक्टेङ्गलको चाहिँ यहाँनिर वाइ, यो चाहिँ वाइ टू छ, यो ग्राउन्डदेखि यहाँसम्म चाहिँ वाइ टू छ, यो ग्राउन्डदेखि चाहिँ यहाँ माथिसम्म चाहिँ वाइ वान छ। यो रेक्टेङ्गुलर स्ट्रिपको चाहिँ सेन्ट्रोइड चाहिँ कहाँ कति पर्छ भन्दा मलाई कहाँ कति पर्छ, कति हुन्छ होला यसको वाइसीको भ्यालु कति पर्छ होला, पहिला वाइसी कति पर्छ होला मलाई भन त, कसैले भन त ल।
Y2 plus Y1 minus Y2.
वा यो भ्यालु चाहिँ भनिरहेको छ है, Y2 plus Y minus Y2 ठ्याक्कै एक्ज्याक्टली जस्तै हेर है। यो चाहिँ तिम्रो यो चाहिँ तिम्रो स्ट्रिप हो, यो चाहिँ तिम्रो स्ट्रिप हो। ग्राउन्डदेखि चाहिँ यहाँ टपसम्म चाहिँ कति छ, ग्राउन्डदेखि चाहिँ टपसम्म चाहिँ तिम्रो वाइ वान छ, टपसम्म चाहिँ वाइ वान छ। यो बटमसम्म चाहिँ कति छ, वाइ टू छ, यहाँसम्म चाहिँ वाइ टू छ। भनेपछि यसको हाइट भनौँ न, यसलाई हाइट भन्दा के बिग्रेन होइन, यो हाइट भनेको कति हो, हाइट भनेको त Y1 minus Y2 हो। भनेपछि अब why coordinate हामीले हेर्ने बेलामा त वाइ कोअर्डिनेट हेर्ने बेलामा त हामीले के गर्छौँ, ग्राउन्डबाट लिनु पऱ्यो, पहिला वाइ टू गर्नु पऱ्यो। हामी कहाँ पुग्यो, ग्राउन्डबाट लिएपछि यो बेसनिर पुग्यो। अब त्यसपछि चाहिँ रेक्टेङ्गलको सेन्टर कहाँ पर्छ, बिचमा पर्छ। बिचमा परेको यो टोटल लेन्थ कति यसको, टोटल लेन्थ चाहिँ Y1 minus Y2 हो। भनेपछि Y1 minus Y2 divided by 2 है। ल यस्तो हुन्छ। भनेपछि अब हामीले चाहिँ Y2 plus Y1 minus Y2 divide by 2 हुँदो रहेछ वाइसीको भ्यालु। भनेपछि हामीलाई इन्टिग्रेसन अफ वाइसी निकाल्न पऱ्यो भने, वाइसिडिए निकाल्न पऱ्यो भने के हुँदो रहेछ हेर्दा, integration of Y2 plus Y1 minus Y2 by 2 times dA। dA भनेको चाहिँ के फेरि एमएक्स, सरी डिए भनेको हामीले यसरी नै गर्दा भयो के भन, डिए भनेको चाहिँ तिम्रो y1 minus y2 dx है। अब चाहिँ यो सबै वाइको इक्वेसनलाई फेरि यो सबैलाई राख्यो भने तिम्रो चाहिँ त्यस्तो धेरै अघिको जस्तो गर्ने त टु the power फोरमा चाहिँ आउँदैन होइन, अलिकति थोरै एक स्टेप जति दुई स्टेप जति लामो इक्वेसन आउँछ, त्यो त्यस्तो धेरै लामो पनि आउँदैन। यो चाहिँ गर्न मजाले सकिन्छ है, गर्न नसकिने इक्वेसन चाहिँ होइन। तर चाहिँ के हुन्छ के सम्झिनु पर्छ हेर्दा यहाँनिर यो y2 plus y1 by y2 plus y1 minus y2 by 2, यो कन्सेप्ट अलिकति अलिकति राम्रै कन्सेप्ट चाहिन्छ नि यसको लागि त होइन। यो वाई टू हुन्छ झुक्किएर पनि तिमीले चाहिँ वाई टू प्लस तिमीले बुझेरै पनि के यो चाहिँ यसको हाफमा पर्छ भनेर झुकेर y2 plus y1 by 2 मात्र लेख्यो भने पनि बिग्रियो, y1 by 2 मात्र लेख्यो भने पनि बिग्रियो होइन। अलिकति चाहिँ यसमा कन्फ्युज हुनसक्छ। तिमीलाई कसैलाई गर्न मन छ भने यही हो, एरियाको भ्यालु हामीले निकालिसकेका छौँ, वाइसिडिएको भ्यालु यसलाई नै इन्टिग्रेट गरेर तिमीले अल्टिमेटली फाइनल एन्सर निकाल्दा एउटै नै आउँछ। तर मैले यो केसमा चाहिँ तिमीलाई अहिले अझै पनि होरिजेन्टल स्ट्रिप काटेर सिकाउँछु, मलाई स्ट्रिप काटेर सिकाउनु पर्ने हुन्छ क्या। अनि पछि चाहिँ तिमीलाई मैले एउटा क्वेसन चाहिँ गरिदिन्छु दुइटै एउटा स्ट्रिप काटेर, अनि गरौँला। एउटा होरिजेन्टल स्ट्रिप काटौँ त ल, मैले त्यो गर्न मन छ भने गर है, त्यति नै हो। होरिजेन्टल स्ट्रिप चाहिँ यस्तो हुन्छ है, यो लाइन कस्तो छ, बाङ्गो बाङ्गो छ, के खालको लाइन बनाएको मैले, ल जे खालको भने मिलाएर बुझौँ यसलाई। ल है त, अब मैले होरिजेन्टल स्ट्रिप काटेँ भने फेरि पनि यहाँनिर पनि अलिकति एरिया त हामीलाई चाहियो के अरे निकाल्नु पर्दैन, त्यही पनि डिए भन्ने भ्यालु त निकाल्नु पर्छ, किनभने त्यो फर्मुलामा डिए भन्ने आउँछ नि होइन। यो माथि वाइ छ, यता एक्स छ, यो इक्वेसन के हो, y1, y1 is equal to B by A, B by A x हो। यो चाहिँ y2 is equal to B by A square x square हो। ल हेर त, अब हामीले अब यो भर्टिकल स्ट्रिप काटिरहेको छौँ भनेपछि यो भर्टिकल स्ट्रिपको चाहिँ लेन्थ चाहिँ ग्राउन्डदेखि चाहिँ वाइ हुन्छ। हामीले यसलाई चाहिँ यहाँदेखि चाहिँ वाइ डिस्टेन्समा छ भने सपोज गर्छौँ, यहाँदेखि चाहिँ वाइ डिस्टेन्समा छ। यो वाइ चाहिँ के हुन्छ हेर्दा दुइटै कर्भको लागि वाइको कोअर्डिनेट एउटै हुन्छ क्या, दुइटै कर्भको लागि वाइको कोअर्डिनेट एउटै हुन्छ। तिमीले भर्टिकल होरिजेन्टल स्ट्रिप काट्यो भने यो पनि कोअर्डिनेट यसको यो कर्भको लागि पनि वाइको कोअर्डिनेट एउटै हो, यो कर्भको लागि पनि वाइको कोअर्डिनेट एउटै हो होइन, वाइ हुन्छ। अनि हामीले यो सानो थिकनेसलाई चाहिँ डिएक्स मान्छौँ सधैँ जस्तो, यो सानो थिकनेसलाई कति मान्छौँ हामीले, डिवाई मान्छौँ, माथि वाइ छ भने चाहिँ सानो थिकनेसलाई डिवाई मान्छौँ। र अब यहाँ चाहिँ के गर्छौँ भने अब यसलाई चाहिँ यो अघि वाइ वान मानेको भनेपछि यसलाई एक्स वानै मान्ने हो है। भनेपछि अब चाहिँ वाइ वान लेखिरहनु पर्ने भन्छ, यसलाई पनि वाइ वान लेखिरहनु पर्ने भन्छ, यसलाई चाहिँ वाइ लेख्यो हुने भएछ, एक्स वानमा चाहिँ लेखौँला, किन वाइ त बराबर हो नि त, दुइटैको लागि वाइ बराबर छ नि त, अघि चाहिँ फरक फरक थियो नि त, त्यहाँ वाइ वान वाइ टू लेख्यो होइन। त्यो यहाँ हेर त, मैले चाहिँ योदेखि चाहिँ यहाँदेखि चाहिँ यहाँसम्मको डिस्टेन्स चाहिँ अहिले चाहिँ मैले एक्स वान माने ल है। अब चाहिँ त्यहाँसम्मको डिस्टेन्सलाई एक्स वान माने र यहाँदेखि चाहिँ यहाँसम्मको डिस्टेन्सलाई मैले एक्स टू मानेर यस्तो हो भने यहाँनिर मलाई यो सानो इलिमेन्टको लागि चाहिँ डिएको भ्यालु कति हुन्छ ल भन्नु त मलाई, त्यसपछि काम सकियो हाम्रो।
Integration from x2 minus x1 dx.
Integration परेन, डिए सानो इलिमेन्टकै एरिया के जुन मैले स्ट्रिप काटेको छु यही इलिमेन्टकै एरिया कति हुन्छ,
X1 minus x2 into dy.
X two minus x one होला,
X2 minus x1
X2 minus x1.
जस्तो तिमीले कुरो बुझ्यौ त्यही ठुलो कुरो है। X2 minus x1 भनेको x2 minus x1 भनेको चाहिँ लेन्थ भयो, इन्टु चाहिँ डिवाई भनेको चाहिँ के भयो, इन्टु डिवाई भनेको यसको एरिया भयो। अब हामीलाई अरू के चाहिने होइन, यो वाइ निकाल्ने बेलामा भनेको वाइ बार निकाल्ने बेलामा के चाहिने हो, integration of YCDA divided by area चाहिने हो। एरियाको भएर हामीसँग छ है, एरियाको भएर हामीसँग आइसकेको छ, मैले एरिया नै लेखिदिन्छु सिधै। ए अझै सजिलो one by A integration of YCDA लेख्न सकिन्छ। वान बाई एको भ्यालु चाहिँ तिम्रो एबी बाई सिक्स छ भने यसलाई सिक्स बाई एबी लेखौँ, सिक्स बाई एबी लेखौँ र इन्टिग्रेसन वाइसी भनेको चाहिँ यसको लागि हेर्दा अब चाहिँ वाइसी भनेको भने वाइ भनेको पनि एउटै भयो, यसको सेन्टरमा चाहिँ पर्ने चाहिँ तिम्रो why plus dy by टूमा पर्छ, तर यो डिवाई एकदम सानो भएको हुनाले चाहिँ वाइसीमै मानिन्छ हामीले। यो वाइसी भनेको चाहिँ वाइ नै हुने भयो, y times x2 minus x1 के हुने भयो, डिवाई हुने भयो। अब हेर त यो एक्स टू भन्ने चिज कुनले दिने हो, एक्स टू भन्ने चिज तिम्रो यो तल्लो ग्राफले दिने हो किन, यो त्यो एक्स टू भनेपछि चाहिँ यो ग्राफले दिन्छ तिम्रो वाइको टर्ममा चाहिँ एक्स टू भनेको चाहिँ यो ग्राफले दिन्छ, एक्स वान भनेको चाहिँ यो ग्राफले दिन्छ हो। त्यसबाट चाहिँ हामीले एक्स टू र एक्स वानको भ्यालु निकाल्नु पऱ्यो। निकालौँ त, निकाल्नु त ल। भनेपछि यसलाई चाहिँ यो यहाँ एक्स टू जस्तो भयो एकछिनलाई, यसलाई चाहिँ एक्स वान जस्तो भयो। छुट्टै यहीँ ग्राफमै लेखिराख्नु पनि पर्दैन, तिमीले आफूले बुझेर लेखे भयो। भनेपछि चाहिँ तिम्रो चाहिँ यो एक्स टूको भ्यालु कति हुन्छ त? Y is equal to b by a square x two square छ। भने तिम्रो चाहिँ यहाँ a square y by b, a square y by b is equal to x two square हुन्छ है। भने तिम्रो चाहिँ एक्स टू भनेर चाहिँ के हुँदैछ? ए बाई रुट बी को पावर वाइको पावर 1/2 लेख्यौँ होइन, बीको पनि वाइ बीको पावर 1/2 लेखे हुन्छ है। यस्तो हुँदो रहेछ। यस्तै गरेर मैले चाहिँ एक्स वानको भ्यालु पनि कति हुन्छ निकालेर त। अहिले सिम्पल यसमा चाहिँ अहिलेको केसमा चाहिँ यो b by a square नलेखेर के मात्र लेख्यो भने झन् सजिलो हुँदो रहेछ है। पछि के को भ्यालु त हामीले राख्न सकिन्छ नि, त्यो पनि यो भ्यालु यति नै हुन्छ, के समस्या भएन निकाल ल। एक्स टू निक्ल्यो, अब एक्स वान पनि निकाल्नु पऱ्यो। एक्स वान निकाल। एक्स वान भनेको कसरी निस्किन्छ? एक्स वान भनेको चाहिँ y is equal to mx छ, यो एमको भ्यालु बी बाई ए हो है। भनेको चाहिँ एक्स, यो भनेको चाहिँ एमएक्स वान छ है, एक्स वान छ। भनेपछि एक्स वान भनेको why by am हुँदो रहेछ, भनेको why by am भनेको बी बाई ए हो, भनेको एवाई बाई बी हुँदो रहेछ है, एवाई बाई बी हुँदो रहेछ। राख अब यति चिज निकालिसके पछाडि चाहिँ सिम्पल इन्टिग्रेसन गर। 6 by ab y x two भनेको ए बाई रुट बी नै लेखौँ न, के भन रुट बी वाइको power 1/2 minus x one भनेको चाहिँ a y by b times dy। अब वाइ पनि कहाँदेखि कहाँसम्म गर्ने हो? अब इन्टिग्रेसन अफ why चाहिँ जिरोदेखि बीसम्म गर्ने होला है। हाम्रो हाइट चाहिँ बी छ, हाइट चाहिँ तलदेखि चाहिँ माथि बी छ भनेपछि यो इन्टिग्रेसन चाहिँ जिरोदेखि कहाँ गर्नु पऱ्यो? बीसम्म गर्नु पऱ्यो। यो वाइलाई कहाँदेखि कहाँसम्म गएको छ भनेर हेर्नु पऱ्यो है। यो सिक्स बाई एबी भयो, एबी भयो इन्टिग्रेसन अफ जिरोदेखि बीसम्म। अब यो मल्टिप्लाई गर्दा कति आउँछ? ए बाई रुट बी अगाडि आउनुभयो, why into वाइको पावर 1/2 भनेको वाइको पावर 3/2 भयो, माइनस ए बाई बी, अब यो why into why भनेको why square भयो into dy is equal to 6 by ab। अब यसलाई त इन्टिग्रेसन गर्न सकिन्छ हामीले, ए बाई रुट बी भयो, वाइको पावर 3/2 इन्टिग्रेसन के हुन्छ? वाइको पावर 5/2 हुन्छ, divided by 5/2 minus a by b y स्क्वायरको integration y cube by 3 बीदेखि जेरोसम्म। अब बीमा बी चाहिँ राखिदिउँ, अब जेरो त राखिरहनु पर्ने दुईवटा ठाउँमा चाहिँ छ भने ल equal to 6 by ab, ab भयो, तिम्रो चाहिँ ए बाई यो बीको पावर 1/2 1/2 लेख्छु मैले रुटलाई है, is equal to यो भनेको बीको power 5/2 by 5/2 minus a by b by वाइको पावर 3/3। हेर त यो 5/2 divide by बीको power 5/2 divide by बीको power 1/2 भनेको चाहिँ यहाँ चाहिँ यो बीको power 5/2 minus 1/2 हो। बीको power 5/2 minus 1/2 भनेको तिम्रो चाहिँ स्क्वायर हुन्छ है, 4/2 हुन्छ यो, अनि तिम्रो चाहिँ स्क्वायर हुन्छ, स्क्वायर हुन्छ भनेपछि चाहिँ त्यो भनेको बी स्क्वायरमा आयो के भन्दा 6 by ab, 6 by ab तिम्रो चाहिँ यो ए चाहिँ ए नै छ, यो बी चाहिँ यो बी 1/2सँग काटिँदाखेरि चाहिँ बी स्क्वायर भयो है। अब यो 5/2लाई मैले 2/5 लेखिदिन्छु माथि लगेर होइन, माइनस अब चाहिँ यो ए नै भयो, यो चाहिँ फेरि बी, यहाँ बी राख्छ नि हामीले, यहाँ पनि बी हो है, बी हो भनेपछि एबी स्क्वायर भयो बाई 3 भयो। गरौँदा कति आउँछ 6 बाई एबी, अनि त्यहाँ 15 हुन्छ होला, तिनले मल्टिप्लाई गर्दा 6 ab square minus 5 ab square is equal to 6 by ab into ab square by 15। यहाँ ए र बी काट्यो, यहाँ बी मात्र बाँकी रह्यो माथि, 3 दुना 6, 5 यहाँ 15 भनेपछि तिम्रो यसको एन्सर चाहिँ 2b by 5 आयो है। भनेपछि हाम्रो एक्स बार why बारको भ्यालु कति आयो? एक्स बार why बारको भ्यालु तिम्रो चाहिँ एक्स बार भनेको चाहिँ ए बाई टू आएको थियो, ए बाई टू आएको थियो। वाइ बारको भ्यालु चाहिँ 2b by 5 आएको छ। यो कुरा ख्याल गर है, कस्तो आउँछ भने चाहिँ।